पहिलाको भिडियोमा हामी एरर इन लेभलिङसम्म चर्चा गरेका थियौँ। अब आज हामी कन्टुरको बारेमा चर्चा गर्नेछौँ। कन्टुरिङ के हो त? कन्टुर अब हेरौँ त definition wise, points having same elevation, पोइन्ट्सहरू जसको एलिभेसन अथवा आरएल सेम हुन्छ त्यसलाई हामी के भन्छौँ? कन्टुर भन्छौँ। कन्टुर इन्टरभल, अब कन्टुर इन्टरभल के हो त? Vertical distance between two consecutive कन्टुरलाई हामी के भन्छौँ? कन्टुर इन्टरभल भन्छौँ। यहाँ याद राख्नु होला है, ऱ्यान्डम कन्टुर होइन, टु कन्सेक्युटिभ कन्टुर, ऱ्यान्डम हामी यहाँ नलिने। यसको युज के किन हो त? म्यापको इनपुट दिनको लागि हामी कन्टुर इन्टरभल युज गर्छौँ। त्यस्तै अब होरिजोन्टल इक्विभ्यालेन्ट, होरिजोन्टल इक्विभ्यालेन्ट के हो त? होरिजोन्टल इक्विभ्यालेन्ट भनेको horizontal distance between two consecutive contour. यहाँ पनि सेम कुरा हो। भर्टिकल डिस्ट्यान्स भन्दाखेरि हामी कन्टुर इन्टरभल बुझ्ने, तर होरिजोन्टल इक्विभ्यालेन्टको कुरा आयो भने हामी होरिजोन्टल डिस्ट्यान्स बुझ्ने। अब यसको युज के हो त? कन्टुर इन्टरभल चाहिँ यसको युज आउटपुट अफ म्याप निकाल्नको लागि हुन्छ। कन्टुर इन्टरभलको के हो युज? इनपुट। होरिजोन्टल इक्विभ्यालेन्टको युज के हो त? Output of map. यसले के एक्सप्रेस गर्छ त? Nature of ground. अब हामी हेरौँ इन्डेक्स कन्टुर। इन्डेक्स कन्टुर कस्तो कन्टुरलाई भन्ने त? यो एउटा मेजर कन्टुर हुन्छ के कन्टुरहरूको समूहमा, जसको value 5 times multiples of contour interval हुन्छ। यहाँ हेरौँ त 5 टाइम्स कन्टुर इन्टरभल यो फिगरमा जस्तै 1220 आरएल छ, अर्को 1225 आरएल छ, बाँकी जुन 1219, 1221, 1222, 1223, 1224 यो 5 को मल्टिपलमा छैन, त्यही भएर यहाँ दुईटा मात्रै इन्डेक्स कन्टुर छ, 1220 र 1225। अब अर्को हेरौँ जेनरल कन्टुर फेरि कस्तो कन्टुरलाई भन्ने। अब यसमै फेरि बाँकी रहेको 1219, 1221, 1222, 1223 जुन छ नि त्यो सबै जेनरल कन्टुर हो। यसलाई माइनर कन्टुर पनि भन्ने गरिन्छ, जुन के हुन्छ सिआईको मल्टिपलमा हुन्छ। सिआई यानि कि कन्टुर इन्टरभल जतिको लिएको हुन्छ त्यसकै मल्टिपलमा हुन्छ। त्यही कुरा हो। अब डेफिनेसन वाइज अब स्पट हाइट, स्पट हाइट केलाई भन्ने? RL of ground point, ground पोइन्टको आरएललाई हामी स्पट हाइट भन्ने। अब एउटा प्रब्लम हेरौँ। कुनै एउटा पोइन्ट दिएको छ जसको आरएल कति छ? 1228.265 र अर्को कुनै पोइन्ट दिएको छ जसको आरएल 1236.225 दिएको छ। कन्टुर इन्टरभल 1 मिटर छ। अब यसमा हामीले निकाल्नुपर्ने कुराहरू number of contour passed between A and B, index contour, RL of index contour पत्ता लगाउनुपर्छ। यसको सोलुसन तपाईहरू आफै निकाल्नुहोला दिएको आधारमा। यहाँ डेफिनेसनहरू पनि माथि लेखिदिएको थिएँ, त्यसकै आधारमा निकाल्नुहोला। अब हामी अर्को टपिक हेरौँ, factor affecting selection of CI, यानि कि कन्टुर इन्टरभल सिलेक्ट गर्दाखेरि कस्तो कस्तो फ्याक्टरले इफेक्ट गर्छ। सबभन्दा पहिले इफेक्ट गर्ने भनेको ग्राउन्डको नेचर हो। नेचर अफ ग्राउन्ड कस्तो हुन्छ? ग्राउन्ड जेनरली स्टिफनेस र फ्ल्याटनेस हुन्छ। अब स्टिफ ग्राउन्ड भयो भने